थिएँ। अनि मैले फर्स्ट टाइममै यस्तो एउटा कोसिस गरेँ है। अहिलेसम्म मैले ज्यादातर पहिला म प्रार्थना र फास्टिङै गर्छु है, जब पनि म बिमार हुन्छु। तर यो समय चाहिँ मैले के गरेँ भन्दा है, 2 तारिकको दिनै है, जनवरी 2 तारिकको दिनै म अलिकति बिमार भएँ। म 2 तारिकको दिनै एउटा हस्पिटलमा गएँ है। हस्पिटलमा किन भन्दा चाहिँ मैले यो सोचेर गएँ कि काम पनि अब मैले गर्नुपर्छ, म चाहिँ छिटै ठिक हुन्छु भनेर। जब त्यहाँनिर हस्पिटलमा गएँ अनि त्यहाँबाट मैले केही मेडिसनहरू लिएर आएँ है। त्यो मेडिसनहरू म चाहिँ बिमार चाहिँ के थियो भन्दा मेरो खाँसी है, जुखाम अनि ज्वरो आउने है, त्यति थियो। त्यहाँदेखि मैले त्यो दबाई चाहिँ म चाहिँ फटाफट खाएर चाहिँ अब ठिक हुन्छु भनेर चाहिँ मैले त्यो दबाई खाइरहेको थिएँ। त्यति बेला चाहिँ के भयो भन्दा एन्टिबायोटिकहरू ज्यादा भएछ, किनभने मैले अब खाँदिनँ, मलाई एकदमै बेसी भएछ। त्यो कारणले गर्दा फेरि मेरो शरीरमा चाहिँ एउटा है हार्पिस जोस्टर भन्ने एउटा बिमारी आयो है। त्यो हाम्रो भाषामा चाहिँ है एउटा जनै खटिरा पनि भन्छ है, अनि डक्टरहरूले चाहिँ हार्पिस जोस्टर भन्छ। त्यो बिमार चाहिँ मलाई है अचानक है भयो। त्यो चाहिँ कस्तो हुन्छ भन्दा है, एक साइड है बडीमा चाहिँ एकदमै ज्यादा खटिरा जस्तो खटिरा आउने है, र एकदमै डरलाग्दो प्रकारले है भित्रबाट है एकदम सहनै नसक्ने खालके दुख्ने है, त्यो भयो है। अनि मैले फेरि डक्टरलाई देखाएँ, फेरि यस्तो भयो, त्यो दबाईहरू पहिला कुन कुन खायो देखाउनु भनेर मैले जब त्यो दबाई दिएँ चाहिँ कुन कुन चाहिँ डक्टरकोमा गएछ अनि यस्तो किन खाइस् भनेर मलाई करायो। अन्त त्यो कारण अब कोही बात छैन, अब यसको फेरि तैँले ट्रिटमेन्ट गर्नुपर्छ भनेर डक्टरले फेरि सजेस्ट गर्नुभयो। फेरि मैले त्यसको कोर्स गर्नुपर्छ, 5 दिनको छ, 5 दिनको कोर्स गर भनेर भन्नुभयो। दबाई पनि धेरै महँगो थियो है, र दुखाइ पनि धेरै महँगो, धेरै डरलाग्दो दुखाइ है, यति दुखाइ कि राति पनि दिउँसो पनि यति साह्रो सोला हान्ने, यति साह्रो भित्रबाट चाहिँ अब हड्डीले चाहिँ बाहिरबाट यसरी उ गर्ने है, ढकढकाउने, मलाई चाहिँ यस्तो दुखाइ यस्तो खालको थियो है। अनि मैले प्रार्थना गरिरहेँ, प्रार्थना गरिरहेँ। अनि पिछले सन्डे पनि सन्डे म आएँ, एकदम मलाई जबरजस्ती म आएर चाहिँ है बिमारै थिएँ म, धेरै बिमार, 15 दिनदेखि नै म बिमारै थिएँ। अनि जब चर्चमा आएर बसिरहेँ अनि प्रार्थनै गरिरहेको थिएँ, तर मलाई चाहिँ दुखाइ चाहिँ मेरो कमी छैन, मैले दबाई पनि कोर्स गरिराखेको छु है। अनि डक्टरले पनि मलाई सोधिरहेको छ, अनि डक्टरले भन्यो दुखाइ त कमी छैन भनेर मैले भने। फेरि उहाँले भन्नुभयो 100 mg को मलाई दिनुभएको थियो, फेरि 300 mg को कोर्स गर्नुपर्छ, अब सिरियसली यो बिमारमा चाहिँ अब रेस्ट पनि ले भनेर मलाई डक्टरले पनि भन्नुभयो। अन्त फेरि 300 mg को उहाँले दबाई पनि बढाइदियो, फेरि त्यो पनि मैले खाइरहेको छु, तर पनि मलाई अब ठिकै भएको छैन। अनि मैले के भयो भन्दा साँच्चै विगत दिनहरू मैले याद गरेर एक दिन चाहिँ म राति 1 बजीदेखि 3 बजीसम्म चाहिँ म रुएँ है। के रुएँ भन्दा चाहिँ साँच्चै नै विगत दिनहरूमा चाहिँ परमेश्वरले मलाई ठुल्ठुलो बिमारी पनि प्रार्थनाले नै निको पार्नु भएको थियो है। त्यो कुरोहरू चाहिँ पवित्र आत्माले मलाई देखाउनु भयो, त्यो कुरोहरू चाहिँ पवित्र आत्माले देखाउनु भयो कि यो पालि चाहिँ तैँले मैले ठ्याक्कै दबाईमै डाइरेक्ट मैले दबाईमै एटेम्प गरेँ है। किन भन्दा चाहिँ म चाहिँ यो साल चाहिँ म सुत्दिनँ, बिमारी हुँदिनँ भन्ने मेरो चाहिँ हो त्यस्तो माइन्डबाट विचार चाहिँ त्यस्तो खालको चाहिँ मेरो माइन्डमा थियो। त्यो कारणले गर्दा अनि म एक दिन चाहिँ पवित्र आत्माले मलाई बोल्नुभयो, अनि म पुरा रोएँ राति। अनि त्यति बेला चाहिँ के भयो भन्दा फास्टिङ बस है, यस्तो भयो कि मलाई 7 दिनको फास्टिङ बस है भनेर यस्तो भयो। 7 दिनको जब मैले त्यो फास्टिङलाई सुरु गरेँ है, जब मैले 7 दिनको फास्टिङलाई सुरु गरेर है मैले लिएँ, साँच्चै नै हिजो अस्तिको दिन बेलुका पनि मैले यो भने प्रभु मेरो फास्टिङ पनि सक्न आँटेँ, सक्न आँटेँ भनेर मैले प्रार्थना गरिरहेँ, परमेश्वरसँग बात गरिरहेँ, बात गरिरहेँ। साँच्चै नै जब फास्टिङ सक्दा नसक्दा मैले एउटा दर्शन पनि देखेँ। त्यो दर्शन चाहिँ है परमेश्वरले मलाई है राति यस्तो दर्शन पनि दिनुभयो कि त्यो दर्शनद्वारा पनि है म चङ्गै भएँ। अनि हिजोदेखि चाहिँ म कम्प्लिटली हिल भएँ, कम्प्लिटली हिल भएँ। किनभने परमेश्वरले मलाई त्यो फास्टिङमा चाहिँ मलाई यति साह्रो शक्ति पनि आयो, अहिले पनि म यति साह्रो ताजा र शक्ति पाइरहेको छु कि साँच्चै नै त्यो फास्टिङ प्रार्थनाद्वारा चाहिँ मेरो भित्रको एउटा विश्वास र त्यो फास्टिङ जुन सुरुमा पनि मैले त्यही गरेर अहिलेसम्म है म हरेक बिमारीमा है निको भइरहेको थिएँ र त्यो र अझै पनि है त्यो फास्टिङद्वारा चाहिँ मलाई परमेश्वरले आज उठाउनु भयो। म कम्प्लिटली चङ्गै भएँ है, म भित्रबाट यति हल्का फिल गरिरहेको छु। र साँच्चै नै है म यही भन्न चाहन्छु यो मेरो गवाईद्वारा कि परमेश्वरले हामीलाई चाहिँ है कति माया गर्नुहुन्छ, उहाँले चाहिँ कति वास्ता गर्नुहुन्छ। अनि परमेश्वरले हाम्रो फास्टिङमा चाहिँ कत्रो ठुलो है एउटा शक्ति छ है। परमेश्वरले त है त्यो फास्टिङद्वारा चाहिँ है मेरो रोग चाहिँ मेरो बिमार चाहिँ निको भयो है, म चाहिँ निको भएर डक्टरले चाहिँ मलाई भनेको थियो है अझै 1 महिना 1.5 महिनासम्म चाहिँ कम्प्लिटली एउटा बाँकी दबाई चाहिँ मेरो 5 दिनको थियो है, 5 दिनको थियो, तर त्यो पनि मैले 3 दिन मात्रै गरेँ। र एउटा एन्टिबायोटिक चाहिँ पुरा 1.5 महिनासम्म चाहिँ कम्प्लिटली लिनु, मान्छेले 3 महिना पनि लिन्छ, 1.5 महिना चाहिँ लिनु, तर त्यो त्यो चाहिँ मैले लिइरहेको छु है, बाँकी चाहिँ मैले लिएको छुइनँ। तर मलाई जतिसम्म लाग्छ कि मेरो बिमारी चाहिँ तिनवटा भयो, एउटा चाहिँ पहिला चाहिँ थियो हल्का रुगामा कि एन्टिबायोटिक ज्यादा भएर फेरि मेरो हार्टबिट जस्तो भयो। त्यसको बादमा चाहिँ मेरो चाहिँ ज्यादा थियो, जब मैले 300 mg को खान थालेँ मेरो मुटुमा चाहिँ दुख्नु थालेँ है। त्यो मुटुको लागि चाहिँ मैले जब फास्टिङ बसेँ, जब फास्टिङ बस्दा चाहिँ साँच्चै नै परमेश्वरले मेरो मुटुलाई चाहिँ निको पार्यो। मैले रोएर भने, प्रभु डक्टरले त अहिले यो मुटुलाई मलाई उहाँले डक्टरले यो पनि भन्नुभएको थियो है, मैले बिचमा उहाँले भन्नुहुँदा एकताल तँलाई म रेफर गर्छु होइन, तँ एकताल जा है राम्रोसँगले छेपेसमा चाहिँ गएर देखा भनेर उहाँले त्यो पनि भन्नुभयो। तर मैले त्यही भनेको दिनदेखि मैले फास्टिङ सुरु गरेको थिएँ, होइन म जान्दिनँ, म फास्टिङै प्रभु मैले फास्टिङै सुरु गरिसकेँ भनेर परमेश्वरसँग म बात गरेर फास्टिङ सुरु गरेर साँच्ची नै आज मैले यो भनेर प्रार्थना गरेर प्रभु म डक्टरकोमा गएँ भने मलाई थाहा छ यो मुटुको त धेरै कुछ कुछ बिमारी देखाउँछै देखाउँछ, मलाई थाहा छ, किनभने मेरो दुखाइ मलाई थाहा थियो है। तर प्रभु डक्टरले त बिमारी देखाउँछै देखाउँछ, मेरो डक्टरले देखायो भने त मेरो कुछ ट्रिटमेन्ट पनि गर्यो भने त्यहाँनिर म ड्यामेज हुन्छु। प्रभु तपाईँले त मलाई बनाउनु भएको हो, तपाईँले मेरो मुटुलाई बनाउनु भएको, तपाईँले बिना ड्यामेजमा ठिक गरिदिनुहोस् भनेर मैले त्यस्तो प्रकारले प्रार्थना गरेर साँच्ची नै परमेश्वरले मलाई आज निको पार्नु भएर म यही कुरा भन्न चाहन्छु कि यो दिनहरूमा चाहिँ आज हामीले है फास्टिङ है प्रार्थनामा चाहिँ ठुलो यो धेरै शक्ति छ है, ठुलो शक्ति छ है। यो शक्ति चाहिँ है आज जसले पाएको छ है, जसले अनुभव गरेको छ त्यसले मात्रै, उसलाई मात्रै थाहा छ। म अब सबैलाई एक्सप्लेन गर्नु सक्दिनँ, किनभने अहिले मलाई यति साह्रो परमेश्वरले शक्ति दिइरहनु भएको छ है, पवित्र आत्माले मलाई यति साह्रो है देखाइरहनु भएको छ, पवित्र आत्मासँग यति साह्रो म नजिकता हुन पाइरहेको छु। र साँच्चै नै यो गवाईले चाहिँ है सबैलाई परमेश्वरले है यो गवाईद्वारा चाहिँ म यही उत्साह गर्न चाहन्छु कि र साँच्चै नै आज हामी फास्टिङमा चाहिँ हाम्रो धेरै ठुलो शक्ति छ अनि छुटकारा छ। र म यो मेरो फास्टिङ प्रार्थना लगायत मेरो है अगुवाजनहरूले पनि है धेरै मेरो लागि प्रार्थना गरिदिनु भयो फोनमा है, कतिजनाले है डाउन प्लेमा फोनमा पनि अगुवाजनहरूले पनि प्रार्थना गरिदिनु भयो, साथै मण्डलीले पनि धेरै मण्डलीहरूले जतिले सुन्नुभयो है प्रार्थना गरिदिनु भयो। म सबैलाई है म धन्यवाद दिन्छु, मेरो अगुवाजनहरूलाई पनि धन्यवाद दिँदै यो सानो गवाईलाई म यतिमै राख्दै फेरि पनि सबैलाई।